नमस्कार साथीहरू, म तपाईहरुकै दाजु, तपाईहरुकै युट्युब टिचर इन्जिनियर कैलाश ढकाल। आज चाहिँ तपाईहरुलाई म answers to students queries about IOE entrance, institute of engineering इन्ट्रान्सको तयारी गर्दै गर्दा प्लस टूका दिनदेखि विद्यार्थीहरूको मनमा केही क्वेरिजहरू रहने गर्छन्। ती क्वेरिजहरू साथै हालसालै यो कोभिड-19 का कारण निम्तिएको यो असहज परिस्थितिमा के कसरी तयारी गर्दा हुन्छ, इफेक्टिभ हुन्छ, त्यो प्रश्नहरूको समाधान म तपाईहरुलाई, त्यो प्रश्नहरूको चाहिँ उत्तर म यहाँ तपाईहरुलाई दिन खोज्दैछु है त। ल हेरौँ, मलाई अहिले सबभन्दा धेरै विद्यार्थीहरूले गरेको प्रश्न है, अब यो भनेको त अहिले असहज भइसक्यो, नर्मल सेड्युल अनुसार हुन्थ्यो, सबै कन्डिसन ठिक हुन्थ्यो भनेदेखि हाम्रो आइओई इन्स्टिट्युट अफ इन्जिनियरिङको इन्ट्रान्स एक्जाम भइसकेको अवस्था हुन्थ्यो। विगतका वर्षहरूमा यो समयसम्ममा आइओईको इन्ट्रान्स एक्जाम भइकन रिजल्ट पनि आइसकेको अवस्था हुन्थ्यो। तर अहिलेको अवस्थामा हेर्नुहुन्छ भनेदेखि अब इन्ट्रान्स हुने त परै जाओस्, तपाईँको प्लस टू जुन 12को एक्जामसम्म भइसकेको अवस्था छैन। भनिसकेपछि विद्यार्थीले अब मलाई गर्ने प्रश्न एउटा एकदमै धेरैले विद्यार्थीले के प्रश्न गर्नुभएको छ, सर यसपालि इन्ट्रान्स प्रिपरेसन गर्न समय पाइन्छ त? हेर्नुहोस् है, एउटा प्रश्न के रहन्छ भने इन्ट्रान्स प्रिपरेसन गर्न समय पाइन्छ त छुट्टै, जस्तो प्लस टूको पढाइ सकिसकेपछि इन्ट्रान्सको बिचमा केही समय ग्याप रहन्छ त, विद्यार्थीले सोध्ने प्रश्न यो। अब हेर्नुहोस्, यसपालि धेरै सम्भावना के छ, यस्तो समय पाइँदैन र वास्तवमा यो ग्याप, यो समय चाहिँदैन पनि, तपाईहरुलाई चाहिँदैन पनि। किन भन्नुहुन्छ भने यसको लागि म अब यहाँ भन्दैछु, हेर्नुहोस्, अब अलरेडी तपाईँको 12को एक्जाम पनि एकदमै ढिलो भइसकेको छ, एक्जाम अब नजिकै कहिले हुन्छ पनि अब एकदम फिक्स डिसिजन, त्यस्तो कङ्क्रिट डिसिजन पनि आइसकेको अवस्था छैन। भनिसकेपछि 12को एक्जाम भइसकेपछि इन्ट्रान्स प्रिपरेसन गर्न तपाईँले समय नपाउने चान्सेस म्याक्सिमम छ। अब ध्यान दिनुपर्ने कुरा के छ भने हेर्नुहोस्, सबभन्दा पहिला बुझ्नुपर्ने कुरो के छ भने आइओई इन्ट्रान्सको सिलेबस के हो। हेर्नुहोस् है, आइओई इन्ट्रान्सको सिलेबस केमा बेस्ड छ? तपाईँको प्लस टूको कोर्समा बेस्ड छ, ठिक छ। तपाईँको प्लस टूको कोर्समा आधारित छ आइओई इन्ट्रान्सको सिलेबस भनेदेखि अब ध्यान दिनुपर्ने कुरा के र भने प्लस टूदेखि नै पढ्दाखेरि, हेर्नुहोस् है, प्लस टूदेखि नै तपाईँले पढ्दाखेरि के गर्नु पर्यो भने आइओई इन्ट्रान्सको सिलेबस डाउनलोड गर्ने, ठिक छ। आइओई इन्ट्रान्सको सिलेबस डाउनलोड गरेर तपाईँले के कुरो ध्यान दिनु पर्यो भने हेर्नुहोस् है, तपाईँले के कुरो ध्यान दिनु पर्यो भने त्यो सिलेबसमा प्लस टूका कुन कुन च्याप्टरहरू परेका छन्, ठिक छ, अथवा कुन कुन च्याप्टर पर्छन्, ती च्याप्टरहरूलाई एकदमै प्लस टूदेखि नै मजाले बुझेर एकदम इन डेप्थ कन्सेप्ट लिएर तपाईँले पढ्नुहोस्। त्यसो हुँदाखेरि तपाईँलाई आइओईको इन्ट्रान्समा पछि के हुन्छ, सजिलो हुन्छ, ठिक छ। आइओई इन्ट्रान्सको सिलेबसमा तपाईँले प्लस टूमा पढेका भन्दा बाहेकको अरू केही पनि कुरा तपाईँले नयाँ पढ्नु पर्दैन। लास्ट इयरसम्म त इन्जिनियरिङ एप्टिच्युड भन्ने सब्जेक्ट थियो, जुन तपाईँले प्लस टूमा नपढेका कुराहरू त्यसमा आउँथ्यो, इन्जिनियरिङ रिलेटेड कुराहरू आउँथ्यो। तर यसपालिबाट त्यो के भइसकेको छ, हटाइसकेको छ सिलेबसबाट। भनेपछि रह्यो के त सिलेबसमा भन्दाखेरि म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री र इङ्ग्लिस, जुन तपाईँको यो सबै सब्जेक्टको सिलेबस टोटल्ली के छ, प्लस टूको कोर्समा आधारित भएको कारणले गर्दाखेरि प्लस टूका दिनदेखि आइओई इन्ट्रान्सको सिलेबस डाउनलोड गरेर त्यो अनुसारका हेर्नुहोस् है, त्यो सिलेबसमा भएको च्याप्टरहरूलाई एकदमै बुझेर एकदमै एनालाइसिस गरेर पढ्नुभयो भने इन्ट्रान्समा तपाईँलाई एकदमै धेरै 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 सजिलो पर्न जान्छ, ठिक छ। अब हेर्नुहोस्, हाम्रो बानी के छ, अब जस्तो हामीलाई अरूमा क्वेसन सोध्ने गरिन्छ नि, मानव सर्कल र प्याराबोलाबाट अरूमा क्वेसन आउने भयो होइन, भने हामी के गर्छौँ भने सर्कल र प्याराबोलालाई सरल एकचोटि स्क्यानिङ गर्छौँ। अब अलिकति डिफिकल्ट कुन छ त, सर्कल छ मलाई पढ्न वा प्याराबोला छ, ठिक छ। मलाई जुन डिफिकल्ट लाग्छ त्यो म छोडिदिन्छु र जुन सजिलो लाग्छ त्यसलाई म के गर्छु, ढुट्टो पिठो बनाउँछु। अनि प्लस टूको के हुन्छ एक्जाममा त अब हामीलाई के हुन्छ, अब त्यही पेरिफेरीबाट जुन हामी पढ्छौँ त्यही पेरिफेरीबाट क्वेसन परिहाल्छ। अनि हामीलाई के हुन्छ, एउटा पार्ट स्किप रहेको रहे हुन्छ। अब त्यसले के हुन सक्छ भने इन्ट्रान्समा असर गर्न सक्छ। त्यही भएर ध्यान दिनुपर्ने कुरा के छ भने स्किप गर्नुहुन्छ, पढ्नु सकेसम्म त स्किप गरेर पढ्दै नपढ्नुहोस्। कुनै च्याप्टरलाई चुजमा पढ्दाखेरि कुनै एउटालाई स्किप गरेर त पढ्दै नपढ्नुहोस्, हैन। यदि पढ्नुहुन्छ भने पनि केलाई चाहिँ स्किप नगर्नुहोस् भने जुन तपाईँको आइओई इन्ट्रान्सको सिलेबसमा छ त्यो च्याप्टरलाई चाहिँ कुनै पनि हालतमा स्किप गर्दै नगर्नुहोस्, ठिक छ। यति भएपछि अब तपाईँलाई इन्ट्रान्स दिँदा पछि के हुन जान्छ, सजिलो हुन जान्छ। ल अब हेर्नुहोस्, अब इन्ट्रान्सै प्रिपेरेसन गर्न पाइएन भने नाम कसरी निकाल्ने त, विद्यार्थीको प्रश्न यो रहन्छ। अब हेर्नुहोस्, यो कोभिड-19 का कारण निम्तिएको यस परिस्थितिले गर्दाखेरि तपाईँलाई प्लस टूको एक्जाम पछि इन्ट्रान्स एक्जामको बिचमा ग्याप नहुन सक्छ, मैले अघि पनि भने। त्यो ग्याप नहुने हो भने प्रभावित हुने को को भयो? हेर्नुहोस्, रामे पनि प्रभावित भयो, श्यामे पनि प्रभावित भयो, भुन्टे पनि प्रभावित भयो, तपाईँको पुतली पनि प्रभावित भयो, अनि के भयो त तपाईँको च्यान्टी पनि प्रभावित भयो। भनेपछि हेर्नुहोस्, मैले भन्नु खोजेको तात्पर्य के हो भने जस्तो इन्ट्रान्स विशेष कोर्स भनेर गर्नको लागि कोहीसँग जब समय नै रहँदैन प्लस टूको एक्जाम पछि भनेदेखि अब तपाईँलाई नाम निकाल्नको लागि सबभन्दा स्ट्रेन्थ पोइन्ट के हुने भयो? तपाईँले प्लस टूमा जे जति कुरा सिक्नु भएको छ त्यो नै स्ट्रेन्थ पोइन्ट रह्यो नि त। भनेपछि यदि प्लस टूको कोर्सलाई एकदमै राम्रोसँग मजाले एनालाइसिस गरेर तपाईँले पढ्नु भएको छ, बुझेर पढ्नु भएको छ भने त्यस्तो कुनै विशेष कोर्स नगर्दा नै पनि नाम निकाल्न सकिन्छ, ठिक छ। त्यस्ता विशेष कोर्स नगरिकन नाम मैले निकालेँ सर, तपाईँको भिडियोको भरमा पनि निकालेको छु भनेर पनि मलाई मेसेजहरू आएको छन्। कसैलाई अब त्यो हेर्न मन लाग्यो, त्यस्तो हो कि होइन रहेछ त वास्तवमा भन्ने लाग्यो भने मलाई तपाईँले मेसेज गर्न सक्नुहुन्छ। म तपाईँलाई के पठाइदिन सक्छु, त्यो स्क्रिनसटहरू पठाइदिन्छु जहाँ मैले सर घरै बसेर पनि मैले नाम निकालेँ भन्ने टाइपको चाहिँ मेसेजहरू मलाई प्राप्त भएको थियो। भनिसकेपछि ध्यान दिनुपर्ने कुरा के रहेछ त हाम्रो भनेदेखि प्लस टूको कोर्सलाई एकदमै बुझेर पढ्ने, एकदमै मजाले पढ्ने। आइओई इन्ट्रान्सको सिलेबस टोटल्ली प्लस टूको कोर्समा बेस्ड भएको कारणले गर्दाखेरि भोलि कोर्स गर्न पाइएन, इन्ट्रान्स रिलेटेड कोर्स गर्न, इन्ट्रान्स विशेष कोर्स गर्न पाइएन भने नाम निस्किने ननिस्किने हो कि भन्ने दुविधा मनमा राख्दै नराख्नुहोस्, ठिक छ। ल अब प्लस टूको कोर्सलाई राम्रोसँग पढ्ने, त्यसमा अब ध्यान दिनुपर्ने कुरा के छ भने हाम्रो इन्ट्रान्सको मेन सब्जेक्टहरू भनेको मेन एकदमै धेरै वेटेज क्यारी गर्ने भनेको फिजिक्स र म्याथमेटिक्स हो, ठिक छ। फिजिक्सको लागि तपाईँले के गर्नुहोस्, जुन भिके श्रेष्ठको न्युमेरिकल किताब पाइन्छ त्यसलाई के गर्नुहोस्, त्यसका इच एन्ड एभ्री प्रश्नहरू, इच एन्ड एभ्री क्वेसनहरू राम्रोसँग बुझेर त्यसलाई सल्भ गर्नुभयो भने इन्ट्रान्सको फिजिक्स अन्तर्गत सोधिने प्रश्नहरू समाधान गर्न एकदमै सजिलो पर्नेछ। त्यसै गरी म्याथ्सको लागि बेसिक म्याथमेटिक्स जुन हाम्रो बीसी बज्राचार्य सरहरूको बुक छ, यसलाई मजाले बुझेर यसका each and every problem solve इक्जाम्पलदेखि एक्सर्साइजसम्मका सबै प्रब्लम सल्भ गर्नुभयो भने पनि इन्ट्रान्समा म्याथमेटिक्सको पार्टमा तपाईँहरूलाई धेरै हेल्प हुनेछ। सिमिलरली केमिस्ट्रीको लागि पनि त्यो अनुसार तपाईँले राम्रोसँग पढ्नुभयो, इङ्ग्लिसलाई पनि बुझेर राम्रोसँग पढ्नुभयो भने इन्ट्रान्समा हेल्प हुने भइ नै हाल्यो। भनेपछि अब कोभिडका कारणले गर्दा निम्तिएको यो असहज परिस्थितिका कारण हैन, अब अझै पनि कति समयसम्म हाम्रो चाहिँ एकाडेमिक पढाइ प्रभावित हुने हो, कहिलेसम्म कलेजहरू नखुल्ने हुन् त्यो त यकिन गरेर भन्न सक्ने अवस्था छैन। भनेपछि यो अवस्थामा तपाईँहरूलाई इन्ट्रान्स प्रिपरेसनलाई एकदमै इफेक्टिभ बनाउनको लागि तपाईँहरूलाई म केही बुकहरू फलो गर्नको लागि सजेसन दिन्छु, ठिक छ। तपाईँहरूले यो बुकहरू फलो गर्नुभयो भने तपाईँलाई इन्ट्रान्समा धेरै सजिलो पर्नेछ है। अब तपाईँलाई थाहा नै छँदैछ, म्याथमेटिक्सको लागि मैले कुरा गर्दाखेरि सबभन्दा पहिलो काम प्लस टूमा के गर्नुहोस्, बेसिक म्याथमेटिक्सलाई मजाले बुझेर पढ्नुहोस् भनिसकेको छु। त्यसपछि यो पढिसकेपछि आइओई म्याथमेटिक्स च्यालेन्जर, यसको अहिले छैटौँ संस्करण बजारमा आएको छ। इन्ट्रान्समा हेर्नुहोस्, टाइम म्यानेजमेन्टको कुरा आउँछ, एकदमै क्रिटिकल भनेको इन्ट्रान्सको टाइम फ्याक्टर हो। यसको लागि मैले विगतमा पनि भिडियो बनाइसकेको थिएँ। भनेपछि यो आइओई म्याथमेटिक्स च्यालेन्जरमा भएका जुन ट्रिक्सहरू छन्, यो ट्रिक्सहरू राम्रोसँग एप्लिकेसन गर्न चाहिँ तपाईँ सक्ने हुनुभयो र धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई म्याथमेटिक्सको पार्टबाट केही समय चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। त्यो बचेको समय लगेर अरू सब्जेक्टका प्रश्नहरू सल्भ गर्न युज गर्न सक्नुभयो भने नाम निस्किने प्रोभाबिलिटी हाम्रो बढेर जान्छ, ठिक छ। त्यसै गरी बुकको लिस्ट है, आइओई इन्ट्रान्स तयारी गर्ने बुकको लिस्टको मैले कुरा गरेँ है, ठिक छ। अब यो आइओई म्याथमेटिक्स च्यालेन्जरको बारेमा तपाईँको सिनियर दाजु दिदीहरूले पनि पक्कै पनि भनिसकेको हुनुपर्छ, यो किताब कस्तो छ, कतिको इफेक्टिभ छ उहाँहरूले पनि भन्नुभएको छ। साथै मेरो Facebook page IOE mathematics challenger, यो पेज लाइक गरेर तपाईँले यहाँनिर पनि तपाईँको सिनियरहरूले यो बुक पढेर कस्तो फिडब्याक दिए, यो किताब कतिको युजफुल रहेछ भन्ने सम्बन्धी कुराहरू त्यहीँ पनि हेर्न पाइहाल्नुहुन्छ। प्लस तपाईँहरूलाई मैले युट्युबमा भिडियो हालेको लगभग एक वर्ष हुँदासम्ममा तपाईहरुले मेरो भिडियो कतिको इफेक्टिभ भयो त, त्यो भिडियो जस्तै ट्रिक्सहरू अझ थप पढ्न पाउँदा कति सजिलो हुन्थ्यो भन्ने आधारमा पनि यो किताबको इम्पोर्टेन्स आफै थाहा पाउन सक्नु भइसकेको छ भन्ने मलाई लागेको छ। योभन्दा धेरै मैले भनिनँ। अब दोस्रोमा फिजिक्स बुस्टर भन्ने किताब छ है। फिजिक्स बुस्टर भन्ने किताब छ निर्वाणा पब्लिकेसनको। यो चाहिँ निर्वाणा पब्लिकेसनको। पर्सनली मलाई यो किताब एकदमै राम्रो लागेको थियो। म आफैले इन्ट्रान्स प्रिपरेसन गर्दा पनि मैले यो किताब फलो गरेको थिएँ। यसमा भएका ट्रिक्सहरू, प्रश्नहरू मलाई एकदम स्ट्यान्डर्ड लागेको थिए। यो पनि एउटा फलो गर्न सक्नुहुन्छ। त्यसै गरी केमिस्ट्रीको लागि अल्टिमेट केमिस्ट्री भन्ने किताब छ। यो चाहिँ तपाईँको समीक्षा पब्लिकेसनको है, समीक्षा पब्लिकेसनको हो। अब यो पनि मलाई एकदमै राम्रो लागेको किताब हो। एकदमै कन्सेप्चुअल कुराहरू धेरै छन्, प्रश्नहरू धेरै छन् प्र्याक्टिस गर्नको लागि। यो किताब पनि तपाईहरुले हेर्न सक्नुहुन्छ प्लस टूकै दिनदेखि। त्यसै गरी चौथो essentials of English, Harishankar Yadav sir, उहाँको इसेन्सियल्स अफ इङ्ग्लिस अथवा एउटा ब्रस अप your English भन्ने पाइन्छ, एसटी इमाम भन्ने राइटरको बुक हो। यो पनि एकदमै इङ्ग्लिसको पार्टमा तपाईहरुलाई इफेक्टिभ रहन्छ। ल, अब प्लस टूको आफ्नो, मैले भनिहालेँ, प्लस टूको आफ्नो पढाइ जुन छ त्यसलाई विशेष फोकस गर्दै इन्ट्रान्सको सिलेबस डाउनलोड गरेर प्लस टूको जुन पार्ट त्यो इन्ट्रान्सको सिलेबसमा राखिएको छ त्यसलाई एकदमै मजाले कन्सेप्चुअली एकदमै बुझेर पढ्नुहोस्। त्यसपछि त्यो पहिलो स्टेप भइसकेपछि अब तयारीलाई थप बुस्टअप गर्न आयो इन्ट्रान्स प्रिपरेसन सम्बन्धी यो बुकहरू पनि तपाईँले फलो गर्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुनेछ। ठिक छ। अब इन्ट्रान्स तपाईँको यति बेला होला अथवा यो महिनामा होला भनेर यकिन भन्न सक्ने अवस्था छैन, तर ढिलो चाँडो इन्ट्रान्स त भइ नै हाल्छ। अब नर्मल सेड्युल चाहिँ ब्रेक हुने भयो होइन, नर्मली इन्ट्रान्स हुने भन्दा, तर इन्ट्रान्स ढिलो चाँडो हुने भएकोले गर्दाखेरि के गरौँ भनेदेखि राम्रोसँग पढौँ, मन लगाएर पढौँ भन्छ नि, well begun is half done भन्छ। त्यसै गरी वेल बिगन भनेको के, सबभन्दा राम्रो प्लस टूको कोर्सलाई बुझेर पढ्ने वेल बिगन। त्यसपछि थप तयारीलाई बुस्टअप गर्नको लागि यो बुकहरू पनि फलो गर्नुभयो भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। अब आइयुमा नाम निकाल्न त गाह्रो हुन्छ, यताउति दुनियाँ कुराहरू सुन्नु भएको होला होइन। नाम निकाल्नलाई पक्कै पनि के छ, गाह्रो छ, डिफिकल्ट त छ, तर बट not impossible, तर इम्पोसिबल त होइन। त्यो भएकोले गर्दाखेरि गाह्रो छ तर इम्पोसिबल होइन भनिन्छ नि। जस्तो हाम्रो नेल्सन मण्डेलाले भन्नुभएको थियो के त, everything seems impossible until it is done. अब कुनै कुरा नगरेसम्म त इम्पोसिबल नै लाग्छ नि त। त्यही भएर के गर्नुहोस् भने म नाम निकाल्न सक्छु भन्ने एउटा चाहिँ उच्च मनोबलका साथ तयारी गर्नुहोस्। प्लस टूको कोर्स राम्रोसँग बुझेर पढ्नुहोस् र यी किताबहरूले आफ्नो तयारीलाई थप बुस्टअप गराउनुहोस्। यति हुँदाखेरि तपाईँलाई पक्कै पनि इन्ट्रान्स क्र्याक गर्न सजिलो हुनेछ। अरू केही म्याथमेटिक्स रिलेटेड केही समस्या पऱ्यो अथवा अरू केही क्वेरिज भएदेखि मलाई मेरो फेसबुक आइडी कैलाश ढकाल मै पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ अथवा मेरो फेसबुक पेज आइई म्याथमेटिक्स च्यालेन्जरमा पनि मलाई मेसेज गर्न सक्नुहुन्छ। हस् त, नमस्कार।